हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सफल पार्नको लागि आफ्नो ठाउँबाट प्रतिनिधिको हैसियतमा निर्वाचित हुनुभएका साथीहरू राजधानी आइसक्नु भएको छ र केही आउने क्रम चलिरहेको छ। सबभन्दा पहिला प्रतिनिधि साथीहरू सार्वभौम हुनुहुन्छ, उहाँहरूले समयको माग, कार्यकर्ताको चाहना, जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी नेकपा एमालेलाई त्यो उचाइबाट विकास गर्नको लागि पार्टीलाई पुनर्गठन गर्न र पार्टीलाई समृद्ध बनाउन महत्त्वपूर्ण सहयोग गर्नुहुन्छ। यसरी नै नियमित महाधिवेशनको अवधिभन्दा करिब एक वर्ष अगाडि समय तोकिएको यो महाधिवेशनको औचित्य स्थापित हुनेछ। म सबै प्रतिनिधि साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धेरै कमरेडहरूले राख्नुभएको कुराहरूमा मैले जोड दिन पर्दैन, तर केही विषयहरूलाई म विषयगत हिसाबले मात्रै राख्न चाहन्छु। एउटा विषय, भाद्र 23-24 पछाडि मुलुकमा उत्पन्न परिस्थितिलाई हामीले गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। विधान महाधिवेशनले पारित गरेका कतिपय नीतिगत पक्षहरूलाई परिमार्जन गर्ने, समृद्ध बनाउने, परिवर्तित सन्दर्भमा जनता र युवा पुस्ताले जे अपेक्षा राखेको छ त्यसलाई सम्बोधन गर्ने गरी पार्टीलाई विकास गर्ने तहमा महाधिवेशनले सफलता प्राप्त गर्नुपर्दछ। दोस्रो कुरा, सन् 1990 को आसपासमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको सङ्कट पैदा भयो, यो सङ्कटलाई सम्बोधन गर्ने गरी नेपालमा कमरेड मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद कार्यक्रमको रूपमा पाँचौँ महाधिवेशनले अगाडि बढायो। छैटौँ महाधिवेशनले नेतृत्वदायी विचारको रूपमा पारित गर्यो र आठौँ महाधिवेशनले मार्गदर्शक सिद्धान्तको रूपमा पारित गर्यो। जसरी कम्युनिस्ट आन्दोलनलाई सामूहिक बनाउने गरी अन्तर्राष्ट्रिय क्षेत्रमा आएका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विश्वव्यापी रूपमा लोकतान्त्रिक आन्दोलनमा स्थापित भएका मूल्य र मान्यताहरूलाई आत्मसात गर्दै समयको मागलाई ध्यान दिँदै जब जको माध्यमबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सामूहिक बनायौँ, जनताको जनादेश प्राप्त गर्दै सरकारमा पुग्ने, जनताका अपेक्षाहरूलाई पुरा गर्दै फेरि जनताको विश्वास लिने र जनताको जीवनलाई माथि उठाउने एउटा आधार तयार गर्ने, अर्थात् सामाजिक न्याय सहितको एउटा आधार तयार गर्ने बाटोबाट हामी अगाडि बढिरहेका छौँ। यसै गरी यो पार्टीलाई थप ऊर्जा, उन्नत स्तरको एकता र गतिशीलताका साथ अगाडि बढाउनको लागि अथवा यति बेला नेपालको राजनीतिमा हामीमाथि आइपरेको चुनौती र सङ्गठनात्मक क्षेत्रमा देखा परेका समस्याहरूलाई समाधान गर्ने गरी पार्टीभित्र आन्तरिक जनवादलाई बलियो बनाउनु पर्छ। चाहे फरक विचारलाई प्रतिबिम्ब गर्ने सन्दर्भमा होस्, चाहे विभिन्न तहमा स्वस्थ प्रतिस्पर्धा गर्ने सन्दर्भमा होस्, वा व्यक्तिको योग्यता अनुसार जिम्मेवारी, जिम्मेवारी अनुसार कार्य सम्पादन, कार्य सम्पादन अनुसार मूल्याङ्कन, मूल्याङ्कनका आधारमा पुरस्कृत र दण्डित गर्ने प्रणालीलाई स्थापित गर्ने सन्दर्भमा होस्, यो महाधिवेशनले एउटा विधि स्थापित गर्न जरुरी छ। पार्टीभित्रको लोकतान्त्रिकरणलाई सबल बनाउन जरुरी छ। लोकतान्त्रिक अभ्यासले नै पार्टीलाई अझ उन्नत स्तरको एकतामा विकास गर्न सक्दछ, अझ पार्टीलाई उन्नत स्तरको ऊर्जामा परिणत गर्न सक्दछ भन्ने मान्यतालाई हामीले यो महाधिवेशनमा स्थापित गर्नुपर्ने छ। दोस्रो कुरा, तेस्रो कुरा, दुनियाँका लोकतान्त्रिक अभ्यास भएका कैयन देशहरूमा कार्यकाल तय गरिएको छ। दुई कार्यकाल तय गरिएको छ। दुई कार्यकाल नेतृत्व गर्छन्, कार्य सम्पादन गर्छन्, त्यसपछि फेरि नयाँ ढङ्गले अरूले जिम्मेवारी लिन्छन्। यसकारण लोकतन्त्रमा जहिलेसुकै जनताले आशा गरिरहने अवस्था जोगिन्छ, बरकरार रहन्छ। तर चाहे हाम्रो पार्टीभित्र होस्, चाहे नेपालको राजनीतिमा होस्, त्यो प्रकारको स्थिति देखिएन। हामीले दुई कार्यकाल तोक्यौँ, तर त्यो दुई कार्यकाल आफ्ना आवश्यकताले दुई कार्यकाल, आफ्ना आवश्यकताले कार्यकाल हट्ने जस्ता प्रकारका प्रवृत्तिहरू हाम्रो पार्टीभित्र देखा परे। यसकारण राजनीतिमा परिवर्तन चाहनेहरूप्रति आशा जगाइराख्न, नयाँ सम्भावना प्रतिभाहरूले अत्यधिक मात्रामा आफ्ना क्षमताहरूलाई भरपुर प्रयोग गर्न पाउने, नेतृत्व तहमा विकास गर्न पाउने अवसरको ढोका खुला राखिरहन हामीले कार्यकालको व्यवस्थालाई लागू गर्नुपर्छ। विधान महाधिवेशनले दुई कार्यकाल हटाउने काम गर्यो। यो महाधिवेशनले दुई कार्यकाललाई कायम गरेर नेतृत्व हस्तान्तरण रूपान्तरणको एउटा ढोका खुला गर्ने गरी सफलता प्राप्त गर्नुपर्छ। यसकारण यो महाधिवेशनको महत्त्व छ। चौथो कुरा, हाम्रो आन्दोलनमा नयाँ पुस्ताको आकर्षण बिस्तारै घटिरहेको छ। यसका पछाडि हामीले कतिपय सन्दर्भमा हाम्रा नीतिहरूलाई सामूहिक बनाउनु पर्नेछ। कतिपय सन्दर्भमा विज्ञान, प्रविधि, सूचनाले पैदा गरेका सम्भावनाहरूलाई पर्याप्त उपयोग गर्न सक्ने गरी त्यो सामर्थ्य हामीले हासिल गर्नुपर्नेछ र प्रविधि र सूचनाको क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सामना गर्ने तहमा पार्टीलाई विकास गर्नुपर्नेछ। विश्वव्यापी रूपमा चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सरकार सञ्चालनमा होस्, चाहे समाज विकास र रूपान्तरणको सन्दर्भमा होस्, जुन प्रकारका सम्भावना र चुनौतीहरू देखा परेका छन् त्यो प्रकारको अवस्थालाई सामना गर्न सक्ने तहमा हामीले हाम्रो पार्टीलाई विकास गर्नुपर्नेछ र नयाँ पुस्तालाई जति धेरैभन्दा धेरै सम्भावनाका ढोकाहरू हामीले खुला गर्दछौँ त्यति नै नयाँ पुस्ता आकर्षित हुन्छ। जति सुशासन, विधि, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण जस्ता पक्षहरूमा हाम्रो पार्टीले जोड दिन्छ, सफलता प्राप्त गर्छ, त्यति नै नयाँ पुस्ता आकर्षित हुन्छ। यसमा हामीले गम्भीरता साथ ध्यान दिनुपर्छ र यो महाधिवेशनले यो विषयलाई पनि सफलता प्राप्त गर्ने गरी फैसला गर्नेछ। पाँचौँ चिज, चाहे जेनजीको प्रदर्शनपछि उत्पन्न परिस्थिति होस्, चाहे त्यो अगाडिका कतिपय सन्दर्भ होस्, हामीले दशौं महाधिवेशन पछाडिका हाम्रा विभिन्न निर्णयहरू र कामहरूलाई गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। उदाहरणको रूपमा दशौं महाधिवेशनले मूल नारा दिएको थियो, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौँ। तर यसबीचमा 79को निर्वाचन हेर्दा हामीले राप्रपा, जसले संवैधानिक राजतन्त्रलाई मूल्य र मान्यता ठान्दछ, उसको औपचारिक घोषणामा उल्लेख गर्दछ, राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने, गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा एउटा न्यूनतम सहमतिको आधारमा, न्यूनतम कार्यक्रमको आधारमा सरकार निर्माण गर्ने कि वैचारिक निकटताको आधारमा सरकार निर्माण गर्ने कि वा राष्ट्रिय राजनीतिमा देखा परेका मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा आधारभूत सहमतिका आधारमा सरकार निर्माण गर्ने कि, त्यो कुनै पनि कुरामा हामीले ध्यान दिन सकेनौँ। कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। सङ्गठनात्मक क्षेत्रमा कहिले हामीले 1200-1300 को सङ्ख्याका कमिटीहरू बनायौँ, खास गरी प्रदेश कमिटीहरू। कहिले हामीले साना कमिटीहरू एकपछि हामीले सङ्गठनात्मक क्षेत्रमा केवल परीक्षणको रूपमा मात्रै हामीले काम गऱ्यौँ। विधानका व्यवस्थाहरूलाई, वैधानिक व्यवस्थाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने काममा समेत हामीले चुक्यौँ। यी कुराहरूमा समेत पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। अर्थात् दशौँ महाधिवेशनमा हामीले जे कुरालाई अगाडि सारेका थियौँ ती कुराहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गऱ्यौँ कि वा हामीले फरक ढङ्गले कार्यान्वयन गऱ्यौँ, यसको गम्भीरता साथ यो महाधिवेशनले समीक्षा गर्नुपर्दछ। छैटौँ कुरा, जेनजी प्रदर्शन पछाडि चाहे राजनीतिमा होस्, चाहे नीति निर्माणका निर्णायक तहमा होस्, नयाँ पुस्ताले हस्तक्षेप चाहिरहेको छ, नयाँ पुस्ताले प्रतिनिधित्व चाहिरहेको छ। यसकारण पत्रकार मित्रहरू मार्फत म 40 वर्षभन्दा तलका उमेर समूहका प्रतिनिधि साथीहरू जो ठुलो सङ्ख्यामा, उल्लेखनीय सङ्ख्यामा प्रतिनिधिको रूपमा आउनुभएको छ, म तपाईँहरू मार्फत भन्न चाहन्छु कि यो महाधिवेशनमा अरू विभिन्न क्लस्टर त हामीले अरू महाधिवेशनमा अभ्यास गरेका छौँ। यो महाधिवेशनमा 40 वर्षभन्दा तलका उमेर समूहका युवा साथीहरू मध्येबाट केन्द्रीय कमिटीमा सदस्यमा निर्वाचित गर्ने गरी कोटा निर्धारण गर्नेछौँ। यसको लागि हाम्रो समूहको तर्फबाट जोड रहन्छ, हामीले यसको लागि जोड दिन्छौँ र म अपिल गर्न चाहन्छु युवा साथीहरू तपाईँहरू नेतृत्वमा आउनको लागि अग्रसर रहनुहोस्। 40 वर्षभन्दा तल उमेर समूहको तर्फबाट आएका प्रतिनिधि साथीहरूले छुट्टा क्लस्टर बनाएर केन्द्रीय कमिटीमा आउने त्यो वातावरणको लागि हामी लड्छौँ, त्यसको लागि म विश्वस्त पार्न चाहन्छु। र सातौँ कुरा, विगतमा पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्दा जित्नेले हार्नेलाई कामबाट बहिष्करण गर्ने र हार्नेले जित्नेलाई सहयोग नगर्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परे। म तपाईँहरू मार्फत भन्न चाहन्छु, यो निर्वाचनमा प्रतिस्पर्धामा आउने र कतिपय कारणले भोट नपुग्ने, परिणाम पछाडि भोट नपुग्ने कमरेडहरूलाई पनि हामीले उपयुक्त जिम्मेवारीका साथ अगाडि लैजानेछौँ। उपयुक्त जिम्मेवारीका साथ होलो हेला होचो नगरिकन काममा समेटेर पार्टीलाई एकताबद्ध बनाएर लैजानेछौँ। यो प्रकारले जिम्मेवारपूर्ण भूमिका हामीले निर्वाह गर्नेछौँ। किनकि जब जसले पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने मामिलामा जुन प्रकारले मार्गनिर्देशन गरेको छ त्यसलाई हामीले व्यवहारत कार्यान्वयन गर्नेछौँ। जब जसलाई बुझ्ने र कार्यान्वयन गर्ने सन्दर्भमा जुन प्रकारले त्यसलाई डिरेल गर्न कोसिस गरिँदैछ, यसको मर्मलाई चाहे यसका सैद्धान्तिक पक्षहरूलाई, वैचारिक पक्षहरूलाई होस्, चाहे सङ्गठनात्मक क्षेत्रमा देखा परेका विकृतिहरूलाई जबजको मार्गनिर्देशनमा सच्याउने सन्दर्भमा होस्, हामीले इमान्दारिताका साथ यसको स्पिरिटका आधारमा कार्यान्वयन गरेर जानेछौँ। यो ढङ्गले आज राष्ट्रिय राजनीतिमा देखा परेका अनेकन चुनौतीहरूलाई सम्बोधन गर्ने गरी पार्टीलाई नयाँ उचाइबाट अगाडि बढाउनेछौँ र आज आम कार्यकर्ताहरू, आम जनताहरू र समयले नेतृत्व हस्तान्तरणको माग गरिरहेको छ। आज कुनै अमुक व्यक्ति, एउटा शक्तिशाली व्यक्ति अथवा अधिकारको केन्द्रीयकरण, निर्णयको केन्द्रीयकरण भन्दा आज सामूहिक नेतृत्व समयको माग हो, सामूहिक नेतृत्व पार्टीको आवश्यकता हो। अर्थात् पार्टीभित्र छलफल बहस गर्दै सामूहिक ढङ्गले निष्कर्षमा पुग्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि निर्णयलाई अपनत्व महसुस गरेर कार्यान्वयनमा एकताका साथ अगाडि बढ्ने परिस्थिति आज आवश्यक छ।